एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टिस्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन दिनानुदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहीनता बढेर गएको छ, सुशासनको त नामै छैन। तपाईहरुले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईहरु आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईहरुले देखिरहनु भएको छ। यस्तो अवस्थालाई हामीहरूले बदलिन सकेनौँ, नेपाली कांग्रेसले बदलिन सकेन भने नेपाली कांग्रेसको अवस्था त कमजोर हुन्छ हुन्छ, देशैको अवस्था पनि कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण पनि हामीहरूले यो कुराहरूलाई अत्यन्त गम्भीर रूपमा हामीहरूले लिएर अगाडि जानुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले संसदभित्र पनि केही कुराहरू छ। हामीहरूले कुलिङ पिरियड राख्नुपर्छ भनिकन, कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। त्यो एमाले त छलकपट गर्दो रहेछ, अब त्यसमा पनि दुई मत छैन। त्यस्तै अहिले भूमि सम्बन्धी विधेयक, एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टिस्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष, बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कांग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ। भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकार्य गर्नुभएको छैन। आजको दिनको कुरा गर्दैछु, आज बैठकै बस्न सकेन। त्यति मात्रै होइन, सबैभन्दा गम्भीर विषय त संवैधानिक परिषद तपाईको हामीहरूले तलको सांसदले, हामी तल्लो संसदले हामीहरूले पठायौँ, माथि गयो, माथि गएर व्याख्या गरेर आयो कि त्यो चाहिँ नि तपाईको दुईजनाको बहुमत भए पनि हुन्छ, तीनजनाले गरे हुन्छ भनेर। संवैधानिक परिषद भनेको तपाईको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको लागि हामीले बनाएको हो, जसको अध्यक्ष प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। प्रधानमन्त्रीजी, सभामुख, विपक्षी दलको नेता, राष्ट्रसभाको अध्यक्ष, उपसभामुख अनि प्रधान न्यायाधीश, 6 जनाको कमिटी हुन्छ। त्यो कमिटी भनेको त देशको सबभन्दा उच्च तहको कमिटी हो नि त। त्यो कमिटीले मानिसहरू छान्दाखेरि, संवैधानिक निकायमा छान्दाखेरि त्यहाँ कुनै पनि बदमासीहरू गर्दैनन्, गडबड गर्दैनन् भन्ने लागेर बनाएको होला नि त हामीले। त्यहाँ पनि 3 जना भए पुग्ने भनेर भन्ने। यो त के भइसक्यो भने बिस्तारै बिस्तारै नथपाउने किसिमले मिडिया काउन्सिलमा अब तपाईको विधेयक अलिकति सामाजिक सञ्जालका विधेयकहरू कडा ल्याउन थालेको छ, सचिवले गाइड गर्ने भनेको छ। त्यस्तै तपाईको यो यसमा तपाईको संवैधानिक परिषदमा दुईजनाले गर्ने भनेको छ। निरङ्कुशताको बिउ अहिले रोपिएको जस्तो देखिन्छ। त्यसलाई नेपाली कांग्रेसले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, यो भए खराब कुराहरू, देशको परिस्थिति यस्तो छ भनेर त के हामी के गर्नै सक्दैनौँ? हाम्रो अवस्थै छैन। हामी सक्छौँ, हामी भ्रष्टाचार पनि निर्मूल गर्न सक्छौँ, हामी सुशासन पनि दिन सक्छौँ, तर त्यसको निम्ति अठोट, जुन अठोट उहाँहरूले गर्नुभएको थियो, हाम्रो सम्मानित साथीहरूले आफ्नो ज्यानको बाजी हत्केलामा राखेर उहाँहरूले जुन गर्नुभएको थियो, बीपी कोइराला, गणेश मानजी, किसुनजी, गिर्जाबाबु, अरू साथीहरूले गर्नुभएको थियो, बलबहादुर राई पनि हुनुहुन्छ, धेरै साथीहरूले गर्नुभएको छ। त्यो अठोट अब चाहिएको छ, तपाईँ हामीहरूबाट चाहिएको छ त्यो अठोट, र हामी सक्छौँ। नेपालको भविष्य उज्जवल छ, त्यहाँ नेपाललाई हामीले बनाउने हो, हामी सक्छौँ। सोलुखुम्बुको त झन् सकिँदैन भन्ने कुरै छैन। टुरिज्मलाई मात्रै सोलुखुम्बुमा हामीहरूले ध्यान दियौँ भने, अलिकति सरकारले अलिकति ध्यान दियो भने सोलुखुम्बुलाई टुरिज्मको माध्यमबाट मात्रै अगाडि बढाउन सकिन्छ। अब त्यहाँ जडीबुटी होला, त्यहाँ तपाईँको जलस्रोतका धेरै होला उपायहरू, कृषिका होलान्, यो कुराहरूलाई हामीले गर्न सक्छौँ। रोजगारीका अवसरहरू जुन युवाहरू अहिले विदेश पलायन भएका छन् उनीहरूलाई हामीहरू यहीँ रोक्न सक्छौँ। रोजगारीका अवसरहरू हामीले सृजना गर्न सक्छौँ। सकारात्मक सोच पनि हामीले बनाउन जरुरी छ। हामी सक्छौँ भन्ने अठोट गरौँ, यही शुभकामना दिँदै तपाईहरुसित बिदा लिन्छु। तपाईहरुले अघि साथीहरूले भन्नुभयो एकचोटि अन्तर्क्रिया उताका साथीहरूसित गरौँ भनेर। बलबहादुरजीलाई मेरो विनम्र रिक्वेस्ट, एकचोटि 2-3 महिनापछि हामीहरू नबोल्ने, तपाईहरुका कुराहरू मैले सुन्ने, 2-3 महिनापछि सोलुखुम्बुका साथीहरूसित म बस्छु, 3-4 घन्टा सुन्छु भन्दै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।